उच्च कारोबार रकमसहित मार्केटमा आएको 145 अङ्कको जुन घटाइ छ यसलाई हामीले कसरी लिन सक्छौँ। नमस्ते, म एनबी थापा फेरि पनि तपाईहरुमाझ उपस्थित भएको छु आजको एनालाइसिस लिएर। मार्केट आज हेर्नुहुन्छ भने 145 अङ्कले घटेर 2650को 51को बिन्दुमा पुगेर रोकिएको छ। 23 अर्ब 71 करोड इतिहासकै सबैभन्दा धेरै कारोबार रकम आज देखिएको छ। उच्च भोल्युमसहित झन्डै 5.18%ले मार्केट घटेको हामी देख्न सक्छौँ र मार्केट घट्दाखेरि आज हेर्नुहुन्छ भने 2802देखि खुलेको मार्केट लगभग 2650को बिन्दुसम्म आएको हामी देख्न सक्छौँ। आज 8वटा कम्पनीले मात्रै कमाए, जसमा TSHL 10% छ भने KBSH 9.97% छ, रुरु 3.16% छ भने 233वटा कम्पनीले गुमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै NFS, GUFL, CFCL र PMHPL रहेको हामी देख्न सक्छौँ। र यसरी घट्दाखेरि आजको अवस्था के रह्यो, NRN पनि 10% घटेको छ। 10% घटेको निको लिस्ट यदि हेर्नुहुन्छ भने लामै छ, लगभग 6-7वटा कम्पनीले 10% घटेको छ। हाथवे 10% घटेको छ, OHL झन्डै 9.99%ले घटेको छ भन्ने कुरा देखिन्छ है त। र अब यसरी घट्दै गर्दा आजको सब इन्डेक्समा सबैभन्दा ठुलो फल चाहिँ कता भयो त भन्दाखेरि ब्याङ्कमा हेर्नुहुन्छ भने झन्डै 6%, डेभलपमेन्ट ब्याङ्क झन्डै 5.5%, फाइनेन्स झन्डै 8.5%, होटल 8%, हाइड्रो पावर झन्डै 5%, इन्भेस्टमेन्ट 6%, लाइफ इन्सुरेन्स 6% र म्यानुफ्याक्चरिङ प्रोसेसिङ झन्डै 5%, त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि 6% लगभग हाराहारीमा घटेको हामी देख्न सक्छौँ। यो घटाइलाई अब कसरी लिने त हामी टेक्निकल पाटोमा पनि तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। यहाँनिर यदि तपाईँले मेरो युट्युब भिडियो रेगुलर हेर्नु गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्नुहोला है त। र नेप्सेको आजको क्यान्डललाई मैले देखाउन चाहन्छु। मैले लामो समयदेखि जुन बेरिस डाइभर्जनको सङ्केत गरिरहेको थिएँ, बेरिस डाइभर्जनमा हाई अलर्ट हुन्छ भन्ने कुरा गरिरहेको थिएँ र आज चाहिँ लगभग मार्केटले राम्रो सेलिङ चाहिँ दिएको छ। अब यो सेलिङको इम्पोर्टेन्ट पोइन्ट के हो भने आज भोल्युमसहित सेलिङ आएको छ, त्यो भएर एउटा राम्रो प्रफिट बुकिङ चाहिँ देखिएको छ भनेर बुझ्नु पर्यो। अब मार्केटमा नयाँ बाईको लागि यदि हेर्नुहुन्छ भने कुनै रिभर्सल सिग्नलको लागि हामीले वेट गर्न सक्छौँ अथवा मार्केटमा अझ सेलिङ आउन सक्छ भन्ने कुरा जानकारी चाहिँ यदि 2651को लेभलभन्दा तलतिर भोलि पनि क्लोजिङ दिन्छ भने त्यो अलिकति अझ नेगेटिभ हुनसक्छ, केही तल आउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ है त। अब बटमबाट फिबोनाची लगाउने हो भने त्यो फिबोनाचीको 0.23% भन्दा माथि नै भएको कारणले गर्दा हामीले मार्केटमा सेलिङ भनेको चाहिँ 0.23 भन्दा माथिको तलको पोइन्टलाई भन्ने कारणले गर्दा आजको दिनमा चाहिँ सेलिङ गरिहाल्नु पर्ने अवस्था छैन भन्ने कुरा देखिन्छ। अब एक दिन घट्दैमा बजारमा सेलिङ गरिहाल्नु पर्ने अवस्था पनि त होइन, होइन? मार्केट यत्रो पोइन्टले बढेको छ भन्ने कुरा हो र 2630 भन्दा तल यदि आयो भने केही लेभलमा सेल पनि गर्न सक्नुहुन्छ। त्यसो भन्दैमा बेच्दै नबेच्ने त अब तल आएको बेलामा फेरि किन्नुपर्छ। त्यो अवस्थामा प्रफिटमा भएको स्टकहरू तपाईँले प्रफिट छ भने राम्रो प्रफिट यहाँदेखि माथि जाँदै गर्दाखेरि त राम्रो प्रफिट भएको स्टकहरू पनि हुनसक्छ। त्यस्ता स्टकहरूमा तपाईँले सेलिङ गर्नुहोस्। त्यो सेलिङले चाहिँ तपाईँहरूलाई भोलिको दिनमा सस्तो रूपमा सेयर किन्नको लागि चाहिँ तपाईँलाई पैसा उपलब्ध गराउँछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो है त। मैले इन्डिकेटरको कुरा गरेको थिएँ। इन्डिकेटरको कुरामा स्टोकास्टिकलाई यदि हेर्नुहुन्छ भने स्टोकास्टिकको अवस्था लगभग तलतिर आइसकेको छ। 80को लेभलबाट बाउन्स हुन्छ कि भन्नेको थियो तर बाउन्स हुन सकेन, तलतिर आइरहेको छ। त्यो आधारमा यदि हेर्नुहुन्छ भने मार्केटमा यो सेलिङ चाहिँ स्वाभाविक छ भन्ने कुरा देखिन्छ है त। अर्कोतर्फ यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डलाई अब हेर्नुपर्ने हुन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कता छ त भन्दा मिडल ब्यान्ड भनेको 2488को लेभल आसपास छ। यदि मार्केट घटेर आइहाल्यो भने पनि लगभग 2488 2500को लेभलसम्म आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने इचिमोको क्लाउडमा चाहिँ कन्भर्जन लाइनभन्दा थोरै तल मात्र क्लोजिङ दिएको छ, त्यही भएर फर्स्ट लेभलको सेलिङ मात्र आज दिएको हो। अब यसलाई भोलि कन्फर्मेसन दिन्छ कि दिँदैन त्यो भने हेर्न बाँकी छ है त। अर्कोतर्फ डाइभर्जनको कुरामा मैले बारम्बार भनेको थिएँ, डाइभर्जन एउटा राम्रो देखिएको छ। मुभिङ एभरेज 9 डेजभन्दा तल आएको छ र आरएसआई डाइभर्जन हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। तर आरएसआई 60बाट माथि रहन्जेलसम्म चाहिँ तपाईँले सेलिङ नगरिकन बस्न पनि सक्नुहुन्छ है त। भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने मार्केटको अवस्थालाई मैले आवरली टाइम फ्रेमबाट पनि देखाउँछु, त्यसमा कस्तो छ त भन्ने बारेमा पनि म देखाउँछु। तर त्योभन्दा पहिला तपाईँ मार्केटमा कहिले सेल गर्ने त, बाई मात्र गरेर त भएन, कहिले सेल गर्ने त भनेर जानकारी लिन चाहनुहुन्छ अथवा मार्केटमा घटेको बेलामा कस्ता खाले स्टक कुन सेक्टरमा किन्ने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ स्टक वाइज हामी सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि हामी जानकारी दिन्छौँ है त। अब हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट हामी हेरिरहँदाखेरि आवरली टाइम फ्रेमले कस्तो देखाएको छ त भन्दा आवरली टाइम फ्रेम यदि हेर्नुहुन्छ भने अस्तिदेखि नै आरएसआई डाइभर्जन यसमा पनि देखिएको थियो र आरएसआई 60बाट तलतिर लागिसकेको अवस्था थियो भने लगभग 41को लेभलमा आरएसआई देख्न सकिन्छ। एमएसिडीमा हिस्टोग्राम मजाले घट्दै गएको हामी देख्न सक्छौँ। भोल्युमको कुरा गर्नुहुन्छ भने लास्ट 2 आवरको भोल्युम पहिलो 1 बजेदेखि 2 बजेसम्म हेर्नुहुन्छ भने 7.5 अर्बको भोल्युम, त्यस पछाडि हेर्नुहुन्छ भने 6 अर्ब 74 करोडको भोल्युम सहित घटेको छ। पहिलो 2 घन्टा चाहिँ अलिक कम, एउटा 4 अर्बको भोल्युम, अर्को चाहिँ 5 अर्बको मात्र भोल्युमले घटेको थियो। भनेपछि लास्ट 2 our चाहिँ अलिकति हेभिली फल भएको छ भन्ने कुरा देखिन्छ। अब यहाँबाट पनि माथिबाट यदि फिबोनाची लगाउने हो भने त्यो फिबोनाचीको लेभल चाहिँ त्यही हो, 0.23 भन्दा चाहिँ माथि नै छ अहिले पनि भनेर देख्न सक्छौँ हामी। त्यसरी हेर्दाखेरि फर्स्ट लेभलको सेलिङ आएको हो तर आत्तिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा चाहिँ देखाउँछ है त। हिजो कमेन्टमा स्टक वाइज सजेसन को लागि भनेर भन्नुभएको थियो। अब आज चाहिँ मैले ओभरअल्ली तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँसँग प्रफिट छ भने चाहिँ भोलि फर्स्ट आवरमा अलिकति मार्केट बढ्दाखेरि चाहिँ बेचेर बस्नुभयो भने त्यसले चाहिँ तपाईँलाई बढी फाइदाजनक हुनसक्छ भन्ने कुरो बुझिन्छ। लसमै भएको स्टकलाई बेच्ने बेला चाहिँ अहिले भइसकेको अवस्था छैन भन्ने कुरा मार्केटले देखाएको छ है त। त्यो कारणले गर्दा अलिकति आफूले पनि एनालाइसिस गर्नुहोस् र मार्केटमा मैले सधैँ भन्ने गर्छु, अलिकति ब्याजको पैसा छ भने अलिकति तनाव हुन्छ, नत्र भने खासै बढेकै मार्केटको पैसा हो र फेरि बढ्ने नै हो मार्केट भन्ने हिसाबमा चाहिँ बुलिस ट्रेन्डमा एउटा करेक्सन दुईवटा करेक्सन आउँदैमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन है त। त्यो कारणले गर्दा अहिलेको लागि चाहिँ प्रफिटको स्टकलाई बेच्ने कोसिस गर्नुहोला र लसको स्टकलाई चाहिँ केही समय होल्ड गर्न सक्नुहुन्छ अथवा मार्केटले सेलिङ दिएको खण्डमा मात्रै त्यस्ता खाले स्टक चाहिँ बेच्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै आजको लागि भने भिडियोबाट म यहीँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।